अहिले नेपालमा नेकपा एमालेको नेतृत्वको नेपाली काङ्ग्रेस सहितको गठबन्धनको सरकार छ। यो सरकार किन गठन भयो सबले थाहा पाइसक्नु भएको छ। व्यवहारबाट त्यो पुष्टि भइसकेको छ। भ्रष्टाचारलाई रक्षा गर्न, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्न, रक्षा गर्न यो सरकार गठन भएको हो। त्यो कुरो व्यवहारबाट पुष्टि भएको थियो, जनताले बुझ्दै गइराखेका थिए। अब त व्यवहारबाट पुष्टि मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गठबन्धन पार्टीको सभापति शेरबहादुर देउवालाई सुट्टै राखेर एउटा कार्यक्रममा भने, प्रचण्डको सरकार नढाल्या भए त हामीलाई भ्रष्टाचारको अभियोगमा जेल कोचिसकेका हुन्थ्यो, अनि यो सरकार नढालेर हामीले के गरौँ भनेर आफैले मुख छोडे खोले। त्यस कारणले उहाँहरू आफैले स्वीकार गर्नुभयो, हाम्रो सुशासनको अभियानले भ्रष्टाचार विरोधीहरूलाई आतंकित बनाएका थियो, त्यस कारण हामीमाथि पनि अब आइपुग्छ कानुनको डन्डा भनेर त्यसबाट बच्नलाई यो सरकार बनाएको हो। त्यस कारणले यो सरकारले देश र जनता विरोधी गतिविधि गर्दै गइराखेका छन्, सङ्कट बढाउँदै लगिराखेका छन्। यो सरकार जति रहन्छ देशमा तीनटा खतरा बढ्नेवाला छ। एउटा राष्ट्रियतामाथि खतरा बढ्नेवाला छ। दोस्रो, यो सरकारले सुशासनको प्रक्रियालाई अवरुद्ध गरेको, देश र जनताको हित विरोधी काम गरेको कारणले गर्दाखेरि जनतामा असन्तुष्टि बढेको छ, निराशा बढेको छ। त्यसको जगमा टेकेर प्रतिगामी शक्तिहरूले फेरि आफ्नो गुमेको सत्ता स्थापित गर्न सकिन्छ कि भनेर सलबलाहट प्रदर्शन गरिराखेका छन्। त्यस कारण यो सरकारको यस प्रकारको क्रियाकलाप जति बढ्यो त्यति प्रतिगमनको खतरा बढ्नेवाला छ। तेस्रो, अहिलेको मुख्य राष्ट्रिय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो भने यो सरकारले त्यसलाई अवरुद्ध पारेको छ र देश असफल राज्य बन्ने खतरा उत्पन्न हुन सक्छ। त्यस कारणले हामीले अहिले यो अभियानमा आएको किनभने तपाईँहरू जनतासँगै बसेर जनताको साथ लिएर यो काङ्ग्रेस र एमालेको सरकार जो यथास्थितिवादको प्रतिनिधित्व गरिराखेको छ, देश र जनता विरोधी क्रियाकलाप गरिरहेको छ, तिनीहरूलाई खबरदारी र चेतावनी दिएन आएका हौँ हामी। खबरदार, तिमीहरूले आफूलाई सच्यानौ र देश र जनता विरोधी यस प्रकारको हरकत गर्दै गर्दै गयौ भने, देशलाई सङ्कटमा धकेल्दै गयौ भने हामी छोड्नेवाला छैनौँ। त्यतिखेर अहिलेको खबरदार र चेतावनी ठुलो जनसङ्घर्षको विकासमा अगाडि बढ्न सक्छ। हामीले ठुलो जनसङ्घर्षको नेतृत्व गर्न पर्ने हुन सक्छ र त्यो जनसङ्घर्षको भुमरीको सामना गर्न तयार हुनुहोस्, त्यही चेतावनी पनि अहिले हामी दिन आएका छौँ जनताको साथमा बसेर। यही गलकोटको कुराकानी गर्दा यो गलकोट जिल्लाको सदरमुकाम थियो, यो सदरमुकाम सारियो। त्यसपछि यसलाई कमसेकम इलाका प्रशासन केन्द्र बनाऊ भनेर हाम्रा यहाँका सबै नेताहरू दिननाथजी, देवेन्द्रजी, हाम्रो हुमलालजी, के अरे ग्यामलालजी लगायत सारा नेताहरू पटक पटक जानुभयो। हामीले यहाँ इलाका प्रहरी कार्यालय चाहिँ इलाका प्रशासन कार्यालय त राख्नै पर्छ भनेर अध्यक्ष कमरेड र म गृह मन्त्रालयको नेतृत्वमा निर्णय पनि गरियो। हामीले पहिलो प्राथमिकतामा यसलाई राख्यौँ, तर हाम्रो प्रशासनको जो शिथिलता छ, अर्थ मन्त्रालयले तुरन्तै त्यसको निम्ति बजेट नछुट्याइदिएको कारणले गर्दाखेरि हामीले प्रस्ताव अगाडि बढाए पनि निर्णय हुन सकेको थिएन। अहिले पनि हामी त्यही प्रस्तावको पक्षमा छौँ। गलकोटमा कमसेकम इलाका प्रशासन कार्यालय राख्नै पर्छ, त्यसको पक्षमा हामी आज उठाउनेछौँ। हामीले भन्यौँ भ्रष्टाचार विरुद्ध अभियान छेड्नु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, दलालहरूलाई कारवाही गर्नु र सुशासन स्थापित गर्नु आजको विकासको निम्ति पूर्व शर्त। विकासको कुराकानी गर्ने, समृद्धिको कुराकानी गर्ने, जनताको जीवन फेर्ने कुराकानी गर्ने, तर भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारीहरू र दलालहरू मिलेर यो राज्य लुट्ने प्रक्रिया जारी रहन दिने हो भने नेपालको विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सक्दैन, जनताको जीवन फेरिँदैन र शहीदहरूको सपना पुरा हुँदैन। त्यस कारणले हाम्रो पार्टीले निष्कर्ष निकाल्यो, सुशासन विकासको पूर्व शर्त हो। त्यसैले हामीले पछिल्लो पटक सरकारमा जाँदा एक सूत्रीय नारा दियौँ, सुशासन, समृद्धि र सामाजिक न्याय, यही कुरा केन्द्रबिन्दुमा राखेर हामीले काम गर्यौँ। तपाईँहरूले देख्नुभयो 7 साल यताका ठुल्ठुला भ्रष्टाचार काण्डहरू हामीले अनुसन्धान गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्यौँ, जेलमा लग्यौँ, मुद्दा चलायौँ र राज्यको सम्पत्तिहरू फिर्ता गर्यौँ। तपाईँहरूले सुन्नुभएको छ भुटानी शरणार्थी काण्ड, आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर पैसा कमाउने धन्दामा राज्यकै नेतृत्व बसेका गृहमन्त्री, गृह सचिवहरू लागेका देखियो, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू लागेको देखियो, सांसदहरू लागेको देखियो, सचिवहरू लागेको देखियो। हामीले त्यसको अनुसन्धान गऱ्यौँ र कारवाहीको प्रक्रियामा लग्यौँ। तपाईँलाई थाहा छ, पूर्व गृहमन्त्री जेल गए, पूर्व उप प्रधानमन्त्री जेल गए, सांसद जेल गए, सचिव जेल गए र एउटा दलालको ठुलो डफ्फा जेल गए। त्यो अभियानको थालनी हामीले गर्यौँ। हामीले ललिता निवास काण्ड तपाईँले सुन्नु भएको छ। सरकारी जग्गा, बालुवाटारमा रहेको सरकारी जग्गा कर्मचारी, दलाल र राजनीतिक नेताहरू मिलेर व्यक्तिको नाममा गराइयो। हामीले त्यसको पनि अनुसन्धान गर्यौँ र त्यसलाई मुद्दा अगाडि बढाइसकेपछि अहिले त्यो खरबौंको जग्गा हामीले फेरि राज्य र सरकारको नाममा ल्याइछाड्यौँ। कुनै पार्टीको सरकारले यसो गर्ने हिम्मत गरेको छ नेपालमा? त्यो हाम्रै पार्टीको सरकारले मात्रै हो, अरू कसैको हिम्मत छैन, गर्न सक्दैन। हामीले गरेर देखायौँ। तपाईँलाई थाहा छ बाँसबारी छाला जुत्ता काण्ड, बाँसबारी छाला जुत्तालाई निजीकरण गरेर काङ्ग्रेसको सरकारको बेलामा व्यक्तिलाई दिइयो, तर त्यो पनि नियमपूर्वक जग्गा सदुपयोग गरिनुपर्नेमा त्यसलाई शर्तभन्दा बाहिर गएर जग्गाको दुरुपयोग गरेको पाइयो र हामीले अनुसन्धान गऱ्यौँ र त्यसको पनि हामीले मुद्दा चलायौँ, जेल पठायौँ, हिरासतमा पठायौँ र अहिले त्यो बाँसबारी छाला जुत्ताको कारखानाको अनियमित रूपमा प्रयोग गरेको जग्गा पनि सरकारको नाममा ल्याइ छाडेको हाम्रै पार्टीको सरकार। हामीले सुनकाण्ड जस्ता तस्करी काण्डको अनुसन्धान गरेर जोसुकै होस्, हाम्रो पार्टीले हेर्ने कुरा दोषी छ कि छैन, अपराधी छ कि छैन, भ्रष्ट छ कि छैन, त्यो हेर्ने हो। भ्रष्ट, अपराधी र दोषीहरूलाई कारवाही गर्ने प्रक्रिया त्यसमा पनि अगाडि बढायौँ। मिटर ब्याजी सम्बन्धी ठुलो शोषणको प्रक्रिया नेपालमा छ। सामन्तवादलाई आधारभूत रूपमा अन्त गरिसकेपछि पनि सामन्ती शोषणका विकृत अवशेषको रूपमा मिटर ब्याजी शोषण कायम रह्यो र त्यसलाई अन्त गर्न हामीले नयाँ कानुन ल्यायौँ, आयोग बनायौँ र त्यसपछि जिल्ला प्रहरी प्रशासन कार्यालयहरूमा सहजीकरण समिति बनायौँ र हजारौँ हजारले निवेदन दिए। त्यसमध्ये 4-5 हजारको मुद्दालाई फैसला गर्ने र उनीहरूको आफ्नो तमसुक च्याकिने प्रक्रिया पनि हामीले अगाडि बढायौँ र उनीहरूले न्याय पाए। र देशभरि सरकारले सरकारी जग्गा, सार्वजनिक जग्गा कहाँ मिचिएको छ, कहाँ अतिक्रमण भएको छ, सम्झौता गरेर दिएको जग्गालाई गलत ढङ्गले दुरुपयोग कहाँ गरिएको छ, सबै प्रमुख जिल्ला अधिकारीको कार्यालयमा हामीले सूचना जारी गर्यौँ त्यसको तथ्याङ्क लिन र त्यसलाई सरकारको नाममा ल्याउने प्रक्रिया थाल्न। यही बीचमा अगाडि बढ्दै गर्दा हाम्रो पार्टीको सरकारलाई अपदस्थ गरियो, ढालियो। त्यसैले प्रश्न छ, हाम्रो पार्टीको सरकारलाई किन ढालियो? भ्रष्टाचारीहरूलाई रक्षा गर्न, थप भ्रष्टाचार गर्न, दलालहरूलाई रक्षा गर्नका निम्ति हाम्रो पार्टीको सरकारलाई ढालिएको थियो। त्यो कुरा प्रश्न भइसकेको छ, व्यवहारले देखाइसकेको छ।